नमस्कार, म चन्द्र भण्डारी। दर्शकवृन्द, एउटा नयाँ कार्यक्रम, नयाँ एपिसोड उत्पादन गर्ने सन्दर्भमा म आज साबिक बुधबारे गाविस, वर्तमानको बुद्धशान्ति गाउँपालिका वडा नम्बर 1 भोटेटारमा छु, जहाँ शहीद रामप्रसाद प्रधानको शालिग मध्य सडकमा स्थापना गरिएको छ। रामप्रसाद प्रधानको जन्म विक्रम सम्वत 1997 सालमा भयो। बाँचिरहनु भएको भए अहिले उहाँ 85-86 वर्षको हुनुहुन्थ्यो। दुर्भाग्यको कुरा हो, विक्रम सम्वत 2028-29 सालको झापा किसान विद्रोहमा किसानहरूलाई सङ्गठित गर्ने अभियान बोकेर उहाँ इलाम जानुभयो। इलामको शान्तिपुरमा पुग्नुभयो। शान्तिपुरमा एकजना किसानको झुपडीमा उहाँ बस्नुभयो। स्थानीय सिआइडीहरूले त्यो कुरो पत्तो पाएपछि उहाँ र उहाँका सहयात्री साथी सानो दुर्गा अधिकारी त्यहाँ छन् भन्ने थाहा पाएर भोलिपल्ट कार्तिक 5 गतेका दिन, अर्थात् विक्रम सम्वत 2030 साल कार्तिक 5 गतेका दिन उहाँलाई बाँसका भाला बनाएर तीखा तीखा सुइराले घोची घोची उहाँको हत्या गरियो। सानो दुर्गा अधिकारीलाई सख्त घाइते बनाएर उहाँ भद्रपुर लगियो र भद्रपुरबाट उहाँ 17 वर्षको कारावासपछि जेलमुक्त हुनुभयो। रामप्रसाद प्रधानको शालिग परिसरमा राखिएका झण्डाको बारेमा आज मलाई चर्चा गर्न मन लाग्यो। शहीदहरू राष्ट्रको स्वाभिमानका निमित्त आफ्नो व्यक्तिगत स्वार्थलाई खुल्चिएर स्वाधीनताका निमित्त उन्मुक्तिको गीत गाउँदै गाउँदै सदा सदाका निमित्त ढलेका हुन्छन्, शहादत दिएका हुन्छन्। त्यसमध्ये एउटा प्रखर नाम हो रामप्रसाद प्रधानको। रामप्रसाद प्रधानको शालिग उभ्याइयो, यो गौरवशाली कुरा हो। तर रामप्रसाद प्रधानको शालिग परिसरमा गाडिएका करिब आधा दर्जन झण्डाको स्वरूप हेर्ने हो भने कुनै पनि देशभक्तको मुटु चिरेर आउँछ। झण्डाहरू झुत्रा छन्, थाङ्ना जस्ता छन्, पोतेरा जस्ता छन्, हनबेर्ना जस्ता छन्, पटुकी जस्ता छन्, फाटेका छन्, थाङ्ना छन् र फिक्का रङमा रहेका छन्। नेपालको संविधानले भन्छ झण्डाको अपमान गर्न पाइँदैन, झण्डालाई फिक्का रूपमा प्रयोग गर्न पाइँदैन, लतार्न पाइँदैन, कुल्चिन पाइँदैन, भुइँमा राख्न पाइँदैन। तर यो झण्डाको अवस्था हेर्दा हामी कति चिन्तित छौँ, त्यस परिसरमा पुगेर हेरेपछि त्यो कुरा थाहा हुन्छ। झापा किसान विद्रोहबाट उठेको पार्टी वर्तमानमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी हो। यो पार्टी समृद्धशाली एउटा पार्टीको रूपमा आफूलाई उभ्याएको छ। त्यो पार्टीको मातहतमा रहेको एउटा नेता, एउटा कार्यकर्ताले शहादत दिएपछि उसको शालिग परिसरमा यस्तो अपमानित ढङ्गले राष्ट्रिय झण्डालाई फरफराउन पाइँदैन। यो एउटा सुझावका निमित्त हामी त्यहाँ पुग्यौँ र यो सुझावलाई अङ्गीकार गर्नुपर्छ, स्वीकार्नुपर्छ र सर्वसाधारण नागरिकहरू हुन्, सञ्चार माध्यमहरूबाट आएका सुझावहरूलाई स्वीकार गरेर शहीदको सम्मान र राष्ट्रिय झण्डाको सम्मान गरिनुपर्छ, न कि अपमान। यो अपमान बोध हुने एउटा घटना हो। यसलाई सर्वथा सम्बन्धित निकायले, सम्बन्धित सरकारले, सम्बन्धित राजनीतिक दल र दलसँग सम्बद्ध कार्यकर्ताहरूले सचेततापूर्वक त्यसलाई हेर्नु र अध्ययन अनुगमन गरिनुपर्छ। झण्डा लत्रिएका छन्, झण्डा खुइलिएका छन्, झण्डा च्यातिएका छन् र झण्डा धुजा धुजा भएका छन्। यो अवस्थाबाट मुक्ति दिलाउनका निमित्त, यो अवस्थालाई मुक्ति दिलाउनका निमित्त सबैको स्वर सम्बन्धित निकायमा पुगोस्। शहीदहरूप्रति सम्मान गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, प्रजातन्त्रको रक्षा गरौँ, बलिदानको सम्मान गरौँ, राष्ट्र, राष्ट्रियता र हाम्रो राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सम्पदाको संरक्षण गरौँ भन्ने उद्देश्यका साथ हामी आज यहाँ आएर एउटा कार्यक्रम उत्पादन गर्न लागेका छौँ। यसमा कसैलाई चित्त दुखेको भए क्षमा प्रार्थी छौँ। आगामी दिनमा यो स्वरूप देख्नु नपरोस्। राष्ट्रिय झण्डाको स्वाभिमान, राष्ट्रको स्वाभिमान र सम्मानका खातिर सम्पूर्ण देशभक्त नागरिकहरू गोलबन्द हौँ भन्ने उद्देश्यका साथ यो संक्षिप्त कार्यक्रमबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।